ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, आज पनि सदाको जस्तै स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आजको विषय मैले केही भिन्न विषय लिएर आएको छु, केही अनुभवका कुराहरू लिएर आएको छु, जो धेरै पटकसम्म, पटकौँ पटकसम्म मैले अनेकौँ पटकसम्म आफूले अनुभव गरेका चिजहरू, भोगिसकेका चिजहरू तपाईँहरू समक्ष लिएर आएको छु। र आजको विषय रहेको छ कुनै पनि सपना, शकुन, अपशकुनको प्रमाणिक कुरालाई आज कतिपयले विश्वास गर्नुहुन्छ, कतिपयले विश्वास गर्नुहुन्न र कुनै कतिपय बुद्धिजीवी वर्गहरूले पनि यसलाई महत्त्व राख्नुहुन्न, यसलाई अनसुना गरिदिनुहुन्छ, बेकारको कुरा सम्झिनुहुन्छ, हँसी मजाक र अर्थहीन जस्तो मान्नुहुन्छ, मानव मनोविकारको कुराहरू, रूढिवादका कुराहरूसँग ल्याएर जोड्नुहुन्छ र बुद्धिजीवी आफूलाई ठान्नुहुन्छ, तर उहाँहरूलाई यसको गूढ रहस्य थाहा नहुन सक्छ। किनकि हरेक व्यक्तिलाई सबै प्रसङ्गमा, सबै विषयवस्तुमा सबैलाई ज्ञान हुँदैन, किनकि यो अपराविद्या हो, यो गूढ चेतनभित्रको कुरा हो, यो विज्ञानभन्दा परको कुरा हो, जो पहिले नै ऋषिमुनिहरूले, सिद्ध महर्षिहरूले आफ्ना वेदशास्त्रमा, पुराण शास्त्रमा, शकुन शास्त्रमा, अनेकौँ प्रकारका सामुद्रिक शास्त्रका रहस्यमय ज्ञानहरूमा यस्ता अपराविद्यामय रूपी अनन्त युगौँ युगदेखि चलिआएका र हामीले भोगिरहेका विशेष ध्यानसँग विचार गर्ने हो भने कहिल्यै पनि फरक नखाने खालका यस्ता विषयहरूलाई कतिपयले मान्नुहुन्छ, कतिपयले मान्नुहुन्न, कतिपयले मध्यनजरले हेर्नुहुन्छ, तटस्थ रहनुहुन्छ कतिपय, तर सत्य आफैमा सत्य नै हुन्छ। मान्ने नमान्ने, हामीले अर्थ बुझ्ने नबुझ्ने, कतिपयलाई शकुनको अर्थ नै थाहा छैन, सपनाको अर्थ नै थाहा हुँदैन, थाहै हुँदैन कुन कारणले के भइरहेको छ। तसर्थ हामी त्यतातिर नगइकन म आजको तपाईँहरूलाई मेरो आफ्नो अनुभव बताउन गइरहेको छु। जस्तै कुनै पनि अपशकुनहरू हुन्छन् बाटामा हिँड्दाखेरि, जस्तै नेउरी मुसे देख्नु, बिरालोले बाटो काट्नु, अनेक प्रकारका अरू पनि कौवाहरू देख्नु, कतिपय प्राकृतिकद्वारा हुने सङ्केतहरू, प्रकृतिद्वारा दिइने सङ्केतहरू। कसैको घरमा जानुहुन्छ तपाईँ, अचानक तपाईँ कसैको घरमा पुग्ने बित्तिकै कसैको बिजुलीको लाइट गयो या कुनै भाँडो खसेर एकदम नराम्रो आवाज त्यहाँ आयो, कुनै भाँडो फुट्यो, या तपाईँ जसै कसैको घरमा जाँदा जाँदै त्यहाँ एकदम घरका परिवारहरू, त्यहाँ सदस्यहरू लडाइँ झगडा गरेका, एकदम क्रोध अवस्थामा भएका, या झाडु लगाएको, भाँडा माझेको, कुनै पनि यस्ता अशुभ शकुनहरू त्यहाँ तपाईँ देख्नुहुन्छ भने तपाईँ जुन उद्देश्य लिएर, जुन काम लिएर तपाईँ त्यस घरमा जाँदै हुनुहुन्छ अथवा जानुभएको छ, यस्ता कामहरूमा पनि अनेकौँ प्रकारका विघ्न बाधाहरू आउने गरेका हुन्छन्। अवश्य पनि तपाईँले विचार गर्न सक्नुहुनेछ, यो कुराहरू आफै सत्य पत्ता लगाउन सक्नुहुनेछ। र कतिपटक मैले पटकौँ पटक, एकचोटि होइन पटकौँ पटकसम्म बाटोमा हिँड्दा बिरालाको कुराहरू आज कतिपयलाई हाँसो मजाक लाग्न सक्छ, तर मैले यो स्वयं धेरै पटक अनुभव गरिरहेको छु। 2006-7 तिरको कुरा हो। मैले यहाँ दिल्लीमा एक ठाउँ भर्खर त्यति बेला नयाँ नयाँ मेट्रोको एकदम खुसियाली थियो, मेट्रो बनेको, मेट्रोमा म यात्राको लागि निस्कँदै थिएँ कतै एकदम आवश्यक कामले। र पहिलो पटक म त्यति बेला यात्रामा मेट्रोमा चढ्दाखेरि अचम्मसित दिल्लीमा पनि मेट्रोको त्यस्तो हाइफाई सहरिया क्षेत्रमा इलाकामा त्यति धेरै जनसमूहको भिडन्तमा पनि अचानक त्यो मेट्रो जताबाट आउँदै थियो, हामी जताबाट जाँदै थियौँ, त्यतै साइडमा स्वाट्ट बिरालोले बाटो काटिदियो। कतिपयलाई ध्यानै भएन, कतिपयलाई थाहै भएन, कतिपयले देख्नु भएन, कतिपयले देखेर पनि अनसुना गरिदिनु भयो। मैले पनि त्यहाँ आफ्नो यात्रालाई स्थगित गर्न सकिनँ, किनकि नगई नहुने आवश्यकता थियो। केही ईश्वरलाई सामान्य सम्झना गरेँ, चढेँ, तर पनि जे हुन लेखेको छ त्यो भोगेरै सिद्धिन्छ, जो हुन परेको छ त्यो हुन्छ नै भन्ने सिद्धान्त मैले हमेसा लिइरहनेछु। केही समस्याबाट केही कम हुन सकिन्छ अवश्य पनि उपायद्वारा, किनकि जब यदि ठुलो रोग यदि कसैलाई मृत्युको कारण बनेरै कुनै रोगको उत्पत्ति भएको छ भने त्यस्तो रोगलाई कुनै पनि हालतमा रोक्न सकिँदैन। र यदि सामान्य अवस्थामा भएका रोग विचारहरू, मौसमद्वारा हुने बिमारीहरूलाई हामीले स्याहार सुसारद्वारा, उपायद्वारा अनेकौँ प्रकारबाट समाधान गर्न सकिन्छ। त्यस्तै हरेक विषयमा सतो रज तमो गुणहरू भएका हुन्छन् र कतिपय अवस्थामा हरेक विषयवस्तुमा यस्ता विषयहरूले केही न केही प्रभाव पारिरहेको हुन्छ। त्यो दिन म आफ्नो यात्रामा निस्किएँ, तर अचानक जो मलाई एकदम छिटो जानुपर्ने थियो त्यही भएर म मेट्रोमा नै चढेको थिएँ, तर त्यो दिन झन् ढिलो भएँ म, किनकि 15-20 मिनटको बाटोमा मलाई कमसेकम 2-2.5 घन्टा लाग्यो। त्यति बेला मेट्रो अचानक खराबी आएर यति ढिलो भयो कि घुन हिँडे जस्तो खालको भयो, न रोकिन्छ न हिँड्छ न के हुन्छ। जम्मै मान्छेहरू त्यहाँ जति पनि यात्रीहरू थिए सहभागी सबै दुखी थिए, सबै अस्पटिएका थिए, सबैलाई हतार थियो, सबैलाई चिन्ता थियो। अब चिन्ता लिएर मात्र के गर्ने, जे भयो सो भयो। त्यो दिन हामीलाई धेरै खिन्नताको रूपमा हामीले 15-20 मिनटको बाटोमा जो पुगिने बाटोमा 2-2.5 घन्टा 3 घन्टा करिब करिब 3 घन्टा नै लागेको थियो र कति दुःख र झमेलासित उकुस मुकुस हुँदै गइयो।
त्यो अनुभव पनि मलाई ताजा नै दिमागमा घुमिरहेको छ। र यस्ता अनेकौँ प्रकारका घरतिर नेपालैमा छँदा पनि धेरै प्रकारबाट यस्ता अनुभवहरू मैले गरिरहेको छु। यदि नेउरी मुसे पनि तपाईँ बाटोमा हिँड्दा हिँड्दै नेउरी मुसाले तपाईँले बाटो काटेको देख्नुहुन्छ भने पनि तपाईँको काम अत्यन्तै ढिलो हुन्छ, त्यस्तो काम बेलामा त अत्यन्तै रोकिन्छ। र कुनै पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई यदि कसै कसैलाई घमण्ड गर्ने विषय के बन्छ भने कुनै कुनैलाई यदि कसैको प्रारब्ध अत्यन्तै बलवान छ या कसैलाई पूर्वजन्मको एकदम सञ्चित कर्म उनीहरूसँग धेरै छ, कसैको आशीर्वाद धेरै छ या घरमा संस्कार संस्कृति राम्रो छ, राम्रो कुल घरानामा भएर उहाँका अरू अन्य सदस्यहरूले पनि धेरै पुण्य अर्जित गरिरहनु भएको छ, घरमा नित्य सकुशल आफ्नो नित्य कर्महरू सबैले गरिरहेका हुन्छन् र बाहिर देख्दा घमण्डी जस्तो देखिए पनि कसैको भित्र मन साफ हुनसक्छ, कोही बाहिर देख्दा पण्डित जस्तो साधु जस्तो देखिए पनि भित्र पाप हुनसक्छ। यस्तो कुरामा पनि धेरै फरक पर्न जान्छ। जो भित्रबाट सत्यवादी छन्, जो उदार छन्, सत्यनिष्ठा आफ्नो कर्तव्यमा निश्चल रहने खालका छन्, ईश्वरलाई पूर्ण आस्थामा राख्ने खालका हुन्छन्, यस्ता व्यक्तित्वहरूलाई र धेरै जसको पूर्व सञ्चित कर्म, जसको पुण्य सञ्चित पूर्वजन्मको सञ्चित अरिष्ट नाशक गर्ने खालका, जस्तै हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता हुन्छ त्यस्तै तरिकाले हाम्रो जीवनमा आइपर्ने कुनै पनि गुप्त बाधाहरू, गुप्त शत्रुहरू, आन्तरिक अडचनहरू, यस्ता असगुन अपसगुनहरूका विषयमा यस्ता जति पनि हामीलाई आन्तरिक रूपमा हामीलाई अरिष्ट गर्ने खालका पक्षीहरू हुन्छन्, यस्ता तत्त्व अराजकता तत्त्वहरू हुन्छन्, यस्ता तत्त्वहरूबाट जोगाइरहने, आन्तरिक रूपमा बचाइरहने, सूक्ष्म रूपबाट हामीलाई बचाइरहने, जोगाइरहने यस्तो खालको हामीभित्र शक्ति सञ्चित हुन्छ। कतिपयमा कतिजनाको आशीर्वाद मिलेको हुन्छ, कतिपयलाई र विशेष गरेर पूर्वजन्मको सञ्चित कर्म नै हुन्छ यसमा पनि, जसमा यस्ता यस्ता कर्महरू हुन्छन् जसले मातापिताको आशीर्वाद मिलिरहेको हुन्छ, आफ्ना गुरुजनहरूको, इष्टदेवहरूको, कुलदेवताको, पितृहरूको यस्तो आशीर्वाद यदि तपाईँहरूमा यदि कसैको गुप्त रूपमा यस्तो आशीर्वाद मिलिरहेको छ भने अनेक प्रकारबाट सङ्कटहरूबाट तपाईँ बचिरहन सक्नुहुन्छ। र घमण्डीहरूलाई यो अनुभूति हुन्छ कि यस्ता केही फरक पर्दैन, केही पनि भएन, बाटोमा जाँदा यस्तो देखिएको थियो, उस्तो देखिएको थियो, केही पनि फरक परेन भन्ने खालका पनि धेरै हुनुहुन्छ। त्यस्ताहरूले आफ्नो पूर्वजन्मको प्रारब्ध कर्मको माध्यमबाट कुनै न कुनै कारणबाट बच्नुहुन्छ र आफूलाई घमण्ड राख्नुहुन्छ, त्यसको गूढ रहस्य उहाँलाई थाहा नै हुँदैन। जस्तै तपाईँहरूले अर्जुन र कर्णको युद्धमा पनि कतिपय पटक पटकसम्म अर्जुनको भाग्य योगले गर्दा, प्रारब्ध योगले गर्दा कतिपटक कर्णका यस्ता दैवीय दिव्य घातक प्राणघातक बाणहरूमा पनि हनुमानजीले जो झन्डामा बसेर बचाइरहनु भएको थियो, कृष्ण भगवानको कृपाले बचाइरहेको थियो। कतिपटकको पटक अर्जुनलाई पनि केही बेला बखतमा घमण्ड पनि आएको थियो, किनकि उहाँलाई त्यो थाहा थिएन कि मलाई कृष्ण भगवानको कृपाले म बचिरहेको छु, मेरो प्रारब्धले बचिरहेको छु, हनुमानले कृपा गरिरहनु भएको छ भन्ने कुराहरू थाहा थिएन। दिव्य रूपमा हनुमानले रक्षा गरिरहनु भएको थियो। जो सत्य मार्गमा हिँड्छ, जो सत्मार्गमा हिँड्छ, जसको पुण्य सञ्चित धेरै छ, जसको भाव कुनै पनि उसको उद्देश्य सही छ भने यस्तो अवस्थामा भगवान्ले कुनै पनि माध्यमबाट हामीलाई जोगाइरहनुहुन्छ। र दुःख कष्ट सङ्घर्ष त यो जीवनको अनुभूति नै हो। जीवनको वास्तवमा सुख र दुःख नै जीवन पनि हो एक हिसाबले भन्ने पनि। र ज्योतिष भनेको कालचक्र हो समयको। ज्योतिष कसैको भाग्यदाता होइनन्, कसैको भाग्य चम्काउने मात्र होइन। र कहीँ के हुनेवाला छ भने त्रिकालदर्शी जस्तो भएर, भगवान् जस्तो भएर कहाँ के हुनेवाला छ भनेर सबैले हेरेर बस्न पनि भ्याइँदैन, किनकि कतिपय मान्छेहरूका चिना लिएर आएर पनि मान्छेले सामान्य रूपमा एउटा लग्न कुण्डली मात्र हेरेर फल बताइदिन्छन्, त्यसरी पनि पुग्दैन। कति आधा घन्टा एक घन्टा कम्तीमा पनि सबै ग्रहहरूको विचार गरेर, सबै ग्रहहरूलाई हेरेर लग्न कुण्डली, भावचलित कुण्डली, चन्द्र कुण्डली, गोचर कुण्डली, नवमांश कुण्डली, दशमांश कुण्डली, सप्तमांश, चतुर्विंश, षोडश वर्गका कुण्डलीहरू सबैलाई विचार गरेर ग्रह दशा, अन्तर्दशा, महादशा, प्रत्यन्तदशा, सूक्ष्म दशा, प्राण दशा सबै कुराहरूलाई लिएर विचार गरेर उनीहरूको हात पनि हेरेर नसा सबै कुरा विचार गरेर राम्रोसँग गहिराइमा गएर हेर्ने पनि बल्ल त्यसको फलमा एकदम सटिकतासँग त्यसको फलमा एकदम सत्यता आउन सक्छ। यत्रो गर्ने समय कसैलाई पनि हुँदैन। र मान्छेहरूले के सोच्छन् भने ज्योतिष भन्ने बित्तिकै भगवान् हो, त्यसले त जे पनि जान्नुपर्छ, जे पनि भन्नुपर्छ, जे पनि त्यही हुनुपर्छ। ज्योतिषी प्रायः ज्योतिषी नै किन भाग्यमानी हुँदैनन् त, अरूको भाग्य बताउने मान्छे आफै किन दुःखी हुन्छन् भन्ने खालका यस्ता कुतर्कहरू पनि गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। किनकि स्वयं कृष्ण भगवान्ले पनि कति सङ्कट झेल्नुभयो, रामचन्द्र भगवान्ले पनि कति सङ्कट झेल्नुभयो, स्वयं सीताकै अवतार द्रौपदीलाई पनि कति दुःख भयो। सृष्टिका अनेकौँ प्रकारका पटकौँ पटक यस्ता हजारौँ लाखौँ उदाहरणहरू छन्। भगवान्ले सृष्टिको बचाउनको लागि, जगत कल्याण गर्नको लागि कति पटकौँ पटकसम्म यस्ता अवतारी पुरुषहरूलाई पनि कति कष्टहरू सङ्कष्टहरू झेल्न परेको थियो। यस्ता उदाहरण बुझ्ने हो भने हाम्रा धर्मग्रन्थहरूमा अनेकौँ प्रकारका उदाहरणहरू पाइन्छन्। र हरेक प्रकारका जडीबुटीहरूमा हरेक चिजहरूका सबै कुराहरू हुन्छन्।
र यहाँ भनिएको छ शकुन अपशकुनको सफलता असफलता निर्बलता र यस्ता कुनै पनि प्रकारमा भोलिभाति कसरी सम्झन सकेका छैनन्, बुझ्न सकेका छैनन् भने यसको उत्तरमा यहाँ गोस्वामी तुलसीदासले भन्नुभएको छ, राम भरोसे जो रही पर्वत पर हरियाही, तुलसी बिरला बाग के सिंचत हूँ कुम्हिलाही। यदि छिक जस्तै हामीलाई जस्तै कसैलाई आच्छिम आउँछ भने एक प्रकारले भन्दा आच्छिम आएको कुनै पनि प्रकारमा आच्छिम आएको राम्रो मानिँदैन भनिन्छ। सदा धेरैजसोको नजरमा आच्छिम आउनु राम्रो मानिँदैन, अशुभ फल दिन्छ भनिन्छ। तर यहाँ शास्त्रमा भनिएको छ यसको पनि केही प्रकार हुन्छ। हरेक चिजको आफ्नो आफ्नो महत्त्व र विधि विधान हुन्छ। जस्तै भनिएको छ, आसने शयने याने भोजने भेषजे तथा विद्यारम्भे विवाहे विवाहे च सप्तछिक्का मुसुख वहा। जस्तै भनिएको छ आसने शयने याने, तपाईँलाई कुनै पनि आसनमा विराजमान भएर तपाईँ बस्ने ध्यान एकदम ध्यानको लागि बस्नुभएको छ, आसनको लागि एकदम आसन ग्रहण गर्नुभयो, कहीँ गएर एकदम अतिथिमा रूपमा गएर मञ्चमा गएर तपाईँ आसन ग्रहण गर्दै हुनुहुन्छ या ध्यानको लागि आसन गर्दै हुनुहुन्छ या विशेष उद्देश्यको लागि तपाईँले आसन ग्रहण गर्नुभएको छ या तपाईँ सुत्दै हुनुहुन्छ या भोजन गर्नु समय तपाईँले भोजन गर्ने समयमा या कुनै दबाई लिने समयमा, तपाईँले औषधि खाने समयमा या तपाईँले विद्या प्रारम्भ गर्ने समयमा, विद्या सिक्दै गर्ने अवस्थामा यस्ता बेलामा यदि तपाईँलाई आच्छिम आउँछ भने त्यस्तो आच्छिम एकदम सकुनवाला हुन्छ, राम्रोवाला मानिन्छ, यसलाई गलत मानिँदैन। तर जस्तो पाए त्यस्तै समयमा यदि आच्छिम आउँछ भने प्रायः जसो नराम्रो पनि मानिन्छ। तर सबै तरिकामा हरेक चिज राम्रो हुँदैन। त्यही भएर यो संसारमा कुनै पनि वस्तु, कुनै पनि मान्छे, कुनै पनि चिज, कुनै पनि नीति कहिले पनि आफैमा नयाति हुँदैन, आफैमा हरेक चिज सम्पूर्ण पनि हुँदैन। हरेक चिजमा एकाअर्काको परिपूरक भएर एकाअर्काको सहयोगी बनेर तब मात्र सबै कुरा हुन्छ। सुन पनि कुनै खाने वस्तु होइन, त्यसलाई हामीले सबैले महत्त्व गराइदिएर मानेर राम्रो मानिएको एउटा पैसा भन्ने पनि एउटा धातु हो, कागज हो आखिर। तर यसको महत्त्व, त्यसको गुणवत्ता, त्यसको जरुरीपनलाई हामीले ठुलो र महत्त्वपूर्ण मानेको हुन्छौँ। हरेक चिज जीवनको यस्तै छ, अर्थ बुझ्न सक्ने हो भने हरेक चिजको गहिराइसम्म हामी पुग्न जरुरी हुन्छ। कतिपयमा हामी गहिराइमा पुग्न नसकेर हरेक चिजलाई हामी दोष दिने गर्दछौँ। ज्योतिष शास्त्र आफैमा कहिल्यै पनि झुटो हुने छैन, किनकि यो वेदको अङ्ग हो। तपाईँ जन्मनुभन्दा पहिले तपाईँको जन्मकुण्डली तयार भइसकेको हुन्छ। तपाईँले प्रारब्धमा गरेका जे कर्महरू छन्, तपाईँले के कस्तो तरिकाले भोग्ने हो, सबै कुरा त्यहाँ ग्रहमा योगहरू बनिसकेका हुन्छन्। जन्मदाभन्दा पहिले तपाईँको पूर्व निर्धारित भएर तपाईँको जन्म भइरहेको हुन्छ। यो वास्तवमा संसार महामाया, महानाटक, महाप्रपञ्च यो संसार भनेको। यहाँ हरेक प्रकारका घटनाहरू जे हुन्छन् पूर्व नियोजित भएर आएका हुन्छन् र हामीले त्यसमा कति सफलता गरिन्छ, कति प्रयास गरिन्छ, कति प्रयास गरिँदैन, कस्तो सङ्गत गरिन्छ, कस्तो रङ्गत गरिन्छ, के कस्तो हामी भोजन गर्दछौँ, कति प्रयास हामीले गर्दछौँ, यसमा केही फरक अवश्य पनि हुन्छ त्यो खारिनको लागि। तर जो मूल तत्त्व हुन्छ, जो मूल गुणवत्ता हुन्छ मान्छेमा, कुनै पनि बीजमा नै त्यसको गुणवत्ता लुकेको हुन्छ। त्यही भएर भनिएको छ, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय। जब बबुलको हामी बीज रोप्छौँ भने त्यसमा आँप कसरी फल्छ, त्यसमा चाहिँ आँपको गुणै छैन त्यो बबुलमा भने। त्यस्तै हरेक चिजमा यस्तो हुन्छ, खुर्सानी लगाएर तुलसी हुँदैन, तुलसी लगाएर खुर्सानी हुँदैन, गाईलाई धोएर गधा आउँदैन, गधालाई धोएर गाई हुँदैन भने जस्तै हरेक चिजको आफ्नो आफ्नो महत्त्व हुन्छ। कफीको स्वाद कफीमा छ, चियाको स्वाद चियामा छ, दुधको स्वाद दुधमा छ। एकै चिजबाट बनेका दुध, दही, घिउ, पनिर सबैमा एउटै प्रकारमा पनि अलग अलग गुणवत्ता छन्, अलग अलग नाम छन्। हरेक चिजको यस्तै हुन्छ। भगवान्का पनि हरेक भगवान् एउटै विष्णु भगवान् भने पनि 10 अवतारमा 10 अवतारको परिमा नामहरू कर्महरू अलग अलग छन्। अलग अलग शिक्षा दिन आउनुभयो, अलग अलग समयमा आउनुभयो, अलग अलग आवश्यकता पूर्ति गर्न आउनुभयो। एउटै ईश्वर एउटै तत्त्व पनि समय समयमा यहाँ आफ्नो परिवेश अनुसार, स्थिति अनुसार, जे जस्तो अवस्थामा जे जस्तो हामीलाई आवश्यकता पर्छ त्यही रूप लिएर त्यही कर्म गर्नको लागि उहाँहरू आउनुहुन्छ। बुझ्ने हो भने मत्स्य कूर्म वराहस्य नृसिंहो वामनस्तथा रामो रामस्य रामस्य कृष्ण बुद्ध कल्की तथैव च। राम पनि उनै विष्णु हुन्, मत्स्य माछा भनेको पनि तिनै हुन्, कूर्म पनि तिनै हुन्, वराह पनि तिनै हुन्, नृसिंह पनि तिनै हुन्, भगवान् बुद्ध पनि तिनै हुन्, राम पनि तिनै हुन्, परशुराम पनि उनै हुन्, अब आउनेवाला कल्की पनि उनै हुनुहुन्छ। कतिपयले बुद्ध धर्मलाई नै अलग मानिसकेका छन्। हाम्रै वैदिक सनातन धर्मकै अङ्ग हो बुद्ध पनि, किनकि विष्णु भगवान्कै अवतार हो। यस्ता कुराहरू त कति छन् कति छन्। भगवान् शिवका पनि 19वटा अवतार छन्, कतिपयलाई थाहा नहुन सक्छ यस्ता कुराहरू। धेरै गहिरा कुराहरू हुन्छन्, मान्छेले नबुझेका हुन्छन्, नबुझी नबुझी त्यसै दोष लगाएर राखेका हुन्छन्। अन्य प्रकारको ईर्ष्या, द्वेष, घमण्ड, अहङ्कारमा हामी लुप्त भएका हुन्छौँ। खानपानमा व्यस्त, व्यसनमा, लोलुपतामा, हरेक प्रकारको विषय वासनाहरूमा मान्छेको मन चुर्लुम्म डुबेको छ, बुद्धि भ्रमित भइसकेको छ। कसैप्रति दया, धैर्य, कसैको कल्याण भन्ने कुरो हुँदैन। त्यसैले गर्दा आफैलाई ठुलो मान्ने, आफैलाई सर्वोपरि मान्ने मान्छेहरू यस्तै हुन्छन् जहाँ पनि।
किनकि पहिले पहिले यदि एउटा अराजक तत्त्व, एउटा खराब तत्त्व यदि आफ्नो घर परिवारबाट एउटा तत्त्वले गर्दा घर पुरै घर बिगारेको छ भने त्यो घरबाट त्यसलाई निकालिदिने हो भने त्यो घर सुख शान्ति रहन्छ भने त्यसलाई निस्कन आवश्यकता हुन्छ। र यदि गाउँमा यदि कोही खराब व्यक्ति छ भने त्यो एउटा खराब व्यक्ति गाउँबाट निष्कासित हुनाले गाउँ सुख शान्तिमा रहन सक्छ, पुरा गाउँ बच्दछ। त्यस्तै तरिकाले जिल्ला, नगर, देश हुँदै विश्वव्यापी तत्त्वहरू यहाँ कति प्रकारका अलग अलग तत्त्वहरू बनेका हुन्छन्। हामी आज यति स्वार्थी भइसकेका छौँ कि सानो आफ्नो एउटा खुसीको लागि, आफ्नो सानो एउटा स्वार्थको लागि कत्रा कत्रा उद्देश्यहरूलाई हामी यहाँ तहस नहस पार्न पनि तम्सिरहेका हुन्छौँ। हवस् त आजको विषयलाई मैले यतिमै टुङ्ग्याउन चाहेँ र यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट निरन्तर रूपमा हजुरहरूले ज्योतिष, साहित्य, अध्यात्म, वास्तुशास्त्र, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन र छन्द कविताको बारेमा तपाईँले कुनै पनि विषय जिज्ञासा जान्न चाहनुहुन्छ भने या जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ, आफ्नो जन्म समय शुद्ध गराउन चाहनुहुन्छ, यदि कन्फ्युजन हुनुहुन्छ, आधा घन्टाको, एक घन्टाको, 10-5 मिनटको तपाईँलाई जन्म समयको कन्फ्युजन छ, तपाईँलाई त्यस्तो बिर्सिनु भएको छ, अन्दाज छैन यति बजेदेखि यति बजेसम्मको तर कति बज्यो भने थाहा छैन भन्नुहुन्छ भने यस्तो मैले समय शुद्धिको लागि पनि मैले हजुरहरूको लागि बनाउन सक्दछु। र कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि सामान्य शुल्कसहित तपाईँहरूले मेसेन्जरबाट, इमोबाट, कुनै पनि माध्यमबाट मैले यहाँ फोन नम्बर पनि राखिदिएको छु डिस्क्रिप्सनमा, सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजको लागि यतिमै बिदा माग्न चाहन्छु। हवस् त जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।